नमस्कार सज्जनवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल धर्म ग्रन्थ र तपाईँको साथमा छु म बिजुल छु। सज्जनवृन्द, आज म तपाईँहरूलाई सर्प स्तम्भन गर्ने शाबर मन्त्र प्रस्तुत गर्न गइरहेको छु। पहिला तपाईँहरूलाई यो शाबर मन्त्र प्रस्तुत गरिदिनेछु, शाबर मन्त्र दिनेछु र त्यस पछाडि यसको प्रयोग विधि, यसलाई सिद्ध गर्ने विधि र प्रयोग विधि पनि बताउने छु। मन्त्र रहेको छ बजरी बजरी बजर किबाड बजरा की लुङ आस पास, मरै साँप होए खाक, मेरा किला पत्थर किलै, पत्थर फुटे न मेरा किला छुटै, मेरी भक्ति गुरुकी शक्ति, फुरो मन्त्र ईश्वरो वाचा। सर्प स्तम्भन गर्ने मन्त्र रहेको छ यो। मैले तपाईँलाई मन्त्र सुनाएँ। अब यसलाई हामीले कसरी सिद्ध गर्ने त? यसलाई पनि हामीले पवित्र भएर बिहानी पख पवित्र भएर रुद्राक्षको मालाद्वारा दैनिक 108 पटकको दरले यो मन्त्रलाई 21 दिनसम्म जप गर्नुभयो भने मात्र यो मन्त्र सिद्ध हुनेछ, अन्यथा यो मन्त्र सिद्ध हुने छैन। यो शाबर मन्त्र भए पनि हामीले यसलाई सिद्ध नगरेसम्म यो मन्त्र शक्तिशाली बन्ने छैन, प्रभावकारी बन्ने छैन र यसले काम गर्ने छैन। सिद्ध गर्नुभयो, यो भयो सिद्ध गर्ने तरिका। त्यसपछि यसलाई कसरी प्रयोग गर्ने त्यो पनि म तपाईँलाई बताउन गइरहेको छु। यदि तपाईँले कहीँ कतै सर्प देख्नुभयो भने, हिँडिरहेको सर्प, कतै बगिरहेको सर्प देख्नु भयो यदि भने सो बेलामा त्यो सर्पलाई स्तम्भन गराउन सक्नुहुन्छ यो मन्त्रले। तर तपाईँले 21 दिनसम्म पवित्र भएर 108 पटक रुद्राक्षको माला दर 108 पटक प्रतिदिनको दरले 21 दिनसम्म जपेर मात्र सिद्ध गरेको हुनुपर्छ, अन्यथा यसले काम गर्नेवाला छैन। अब यसलाई प्रयोग गर्नको लागि तपाईँले कहीँ कतै गइरहेको सर्प यदि देख्नुभयो भने जमिनबाट माटो अथवा ढुङ्गाको कङ्कडहरू उठाउनु होला र सो ढुङ्गा अथवा माटो अथवा ढुङ्गाको कङ्कडलाई तपाईँले यो मन्त्रले 7 पटक यो मन्त्र जप गरेर अभिमन्त्रित गर्नुहोला। अघि नै मैले भनिसके जस्तै 7 पटक अभिमन्त्रित गर्नुहोला। एक पटक मन्त्र अभिमन्त्रित उच्चारण गर्नुहोला र 3 चोटि फुक मार्नुहोला। र यो तरिकाबाट 7 पटक फुक्दाखेरि 21 पटक हुन जान्छ। अनि यसरी त्यसलाई अभिमन्त्रित गरिसकेको त्यो ढुङ्गा अथवा माटोलाई सर्प भएको ठाउँमा फ्याँकिदिनु भयो, सर्पको नजिक फ्याँकिदिनु भयो भने सर्प कहीँ चल्न चटपटाउन सक्दैन, सर्प कहीँ जान सक्दैन, सर्प स्तम्भित भएर बस्छ, आफै रोकिएर बस्छ र हामीले त्यसलाई केही लौराको सहायता अथवाले हुतेलिएर फ्याँक्नुपर्ने हुन्छ। यसरी सर्पलाई हामीले स्तम्भन गराउन सक्छौँ। र यो मन्त्र तपाईँले यहीँबाट मैले भनेको सुनेर पनि सार्न सक्नुहुन्छ। यदि सक्नु हुँदैन भने यो मन्त्र म डिस्क्रिप्सनमा दिनेछु, डिस्क्रिप्सनमा गएर लिन सक्नुहुन्छ, सार्न सक्नुहुन्छ र मन्त्रलाई विधि विधानअनुसार तपाईँले सिद्ध गरेर प्रयोग पनि गर्न सक्नुहुन्छ भन्दै आजलाई यो बसाइबाट तपाईँहरूको माझ ओझेल पर्न चाहन्छु। जाँदा जाँदैमा भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर एक लाइक गर्न भने नबिर्सनु होला भन्दै आफ्नो साथीहरू साथ पनि सेयर गरेर पुर्याइदिनु हुन अनुरोध गर्दै यो बसाइबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।